Hello guys, welcome to my YouTube channel. आज चाहिँ कुरा गर्न गइरहेको छु TVS Raider 125 BS6 मोडलमा चाहिँ नेपालमा लन्च भइसकेको छ। यसमा के के फिचर्सहरू चाहिँ अपडेट भएर आएको छ, कति प्राइसमा आउँछ र के के अपडेट कुरा भएको छ भनेर म भन्नेवाला छु। हजुरले च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब पनि गर्नु होला। मैले चाहिँ यहाँनिर बाइक रेडी गरेर राखिसकेको छु, हजुरको पनि यहाँ देख्न सक्नुहुन्छ। अब म यसको रिभ्यू गर्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। अब लाग्दिउँ बाइकतर्फ। मैले चाहिँ TVS Raider 125 BS6 मोडलमा चाहिँ यहाँ रेड एन्ड ब्ल्याक कलरमा चाहिँ रेडी गरेर राखिसकेको छु। सुरुबाट यहाँनिर हेरौँ, यहाँनिर टिभीएसको लोगो देख्न सक्नुहुन्छ भने साइड इन्डिकेटर भनेको चाहिँ तपाईँहरूले हेलोजिनवाला पाउन सक्नुहुन्छ भने अगाडिको हेडल्याम्प भनेको चाहिँ एलइडीवाला पाउन सक्नुहुन्छ, जुन चाहिँ एनिमेटेड हेडलाइट भन्छ यसलाई। अब यहाँनिर म चाबी अन गरेर देखाइदिन्छु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ डिआरएल यो टाइपले पाउन सक्नुहुन्छ भने हाई बिम र लो बिमको साथमा हेडलाइट पाउन सक्नुहुन्छ। यहाँ साइडबाट हेर्नु पर्दाखेरि टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ तपाईँहरूले र मोडगार्ड भनेको दुईवटा कलर टोनको रेड एन्ड ब्ल्याक कलरमा र तलपट्टि हेर्नु पर्दा 240 एमएमको चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ, जुन चाहिँ रोटोपेटल डिस्क हो। अब यसको टायर साइजको कुरा गर्नुपर्दा 80/100को चाहिँ टायर पाउन सक्नुहुन्छ, जुन चाहिँ ट्युबलेसमा पाउन सक्नुहुन्छ। अब यहाँ माथिपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एफआई गाडी हो। यहाँनिर चाहिँ एफआईको लोगो देख्न सक्नुहुन्छ भने अहिले अर्को नयाँ अपडेट चाहिँ के गरेको छ भने यहाँ किल स्विच हटाएर पावर र इको मोड हालिदिएको छ। तपाईँहरूले इको मोडमा चाहिँ तपाईँको गाडी 30 सेकेन्डभन्दा बढी भयो भने अटोमेटिकली अफ हुन्छ भने यो थ्रोटल दिँदाखेरि चाहिँ तपाईँको गाडी अटोमेटिकली स्टार्ट हुन्छ, जुन चाहिँ ट्राफिक जाम भएको बेला चाहिँ हजुरलाई एकदमै युजफुल हुनसक्छ। यतापट्टिकोमा हेर्नु पर्दाखेरि यहाँ पासिङ, अप्पर डिप्पर, इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ फुल डिजिटल मिटर, जसमा चाहिँ गियर इन्डिकेटरदेखि trip meter, odometer, fuel gauge, speedometer, आरपिएमदेखि क्लकहरू सबै नै यहाँनिर डिजिटल मिटरमा हेर्न सक्नुहुन्छ भने यो टाइपमा चाहिँ यहाँनिर अब ब्रेकिङ सिस्टमको बारेमा कुरा गर्नुपर्दा सिन्क्रोनाइज ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ, जब कि तपाईँले यो ब्रेक हान्नुभयो भने अगाडि पछाडि नै दुईतिर नै लाग्छ, जुनलाई चाहिँ कम्बो ब्रेक पनि भन्न सकिन्छ। अब यतापट्टि क्लच भइहाल्यो। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ युएसबी मोबाइल पोर्ट चार्जिङ पनि दिएको छ यसमा भने। फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 10 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ यसको चाहिँ। अब यहाँ तलपट्टि हेर्नु पर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 180 एमएमको पाउन सक्नुहुन्छ भने यसको इन्जिन गार्डको कुरा गर्नुपर्दा रेड एन्ड ब्ल्याक कलरमा यहाँ देख्न सक्नुहुन्छ। यो बाइकको इन्जिन क्यापेसिटी कुरा गर्नुपर्दा 125 सिसी हो भने यसमा चाहिँ BS6 engine पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर भनेको 12.9 पिएसमा चाहिँ यसले 8000 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 11.5 एनएममा चाहिँ यसले 6500 आरपिएम प्रड्युस गर्छ भने यसको माइलेजको कुरा गर्नुपर्दा 60 प्लस चाहिँ मजाले नै पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ टिभीएसको लोगो, यहाँ साइडमा भनेको ब्रेक लिभर रबरको दिएको छ भने फुट रेस्ट पनि रबरकै देख्न सक्नुहुन्छ राइडरको लागि। यहाँनिर रेडरको स्टिकर देख्न सक्नुहुन्छ भने प्यानलमा यहाँ भनेको चाहिँ एक्जस्ट भइहाल्यो, एक्जस्ट चाहिँ पुरानो टाइपले नै पाउन सक्नुहुन्छ भने यहाँ पछाडि बसेको लागि फुट रेस्ट। अब पछाडिपट्टिको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा 130 एमएमको चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने टायर साइजको कुरा गर्नुपर्दा चाहिँ 100/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ पछाडिपट्टि हेर्नुपर्दा यहाँनिर सिट हाइटको कुरा गर्नुपर्दा 780 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ भने यहाँ पछि सिट भनेको चाहिँ स्प्लिट टाइपले पाउन सक्नुहुन्छ। अनि यहाँ भनेको पछाडि बसेकोलाई चाहिँ ग्र्याब ह्यान्डल पछाडिपट्टि यो टाइपले पाउन सक्नुहुन्छ भने पछाडिको ब्याकलाइट पनि हजुरहरूले एलइडी पाउन सक्नुहुन्छ, जुन चाहिँ अब यहाँनिर पछाडिपट्टि हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ। त्यसको साइडमा यहाँनिर रिफ्लेक्टर देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ नम्बर प्लेट राख्नुको लागि। अब यहाँनिर भनेको अर्को भनेको यसमा फाइदा के छ भने यहाँनिरबाट बुट स्पेस पनि खोल्छ, तपाईँहरूले हजुरको बिल बुकहरू, मोबाइल फोनहरू पानी परेको बेला यहाँनिर राख्न सक्नुहुन्छ। अब यो साइडमा भनेको चाहिँ साडी गार्ड पनि दिएको छ यसमा, चेन स्विङ आर्म भइहाल्यो यहाँनिर। अर्को भनेको अगाडि भनेको 5 गियर बक्सको चाहिँ पाउन सक्नुहुन्छ तपाईँले। हजुर कुनै पनि मोडलमा चाहिँ 5 गियर बक्स पाउन सक्नु हुँदैन भने यो मोडलमा पाउन सक्नुहुन्छ। अब यसको प्राइसिङ नेपालको बारेमा कुरा गर्नुपर्दा 2,92,900मा चाहिँ किन्न सक्नुहुन्छ। हजुरहरू नजिकैको टिभीएस सोरुम भिजिट गर्नुहोला।